छोरी हुनुहुन्छ, हामी सानी नानी हुनुहुन्छ एकजना, हामी वास्तविक बुझ्नेछौँ।
किनकि पढ्ने उमेरमा अहिले आफ्नो घर व्यवहार चलाउनु पर्दा बाबा हस्पिटलको शैय्यामा सुतिरहनु भएको छ, मम्मी उहाँसँग सँगै हुनुहुन्छ।
बाबालाई गरेको छैन, किन गरेको छैन बाबालाई?
बाबालाई नबोले।
ए, बोल्न पनि सक्नुहुन्न? ओडाले चाहिँ कुन दृष्टिकोणले हेरेको छ, खास कस्तो छ अहिले उहाँलाई?
आर्थिक अवस्था निकै दयनीय छ। यहाँ बिहान साँझ छाक टार्ने को लागि नै उहाँ इन्डिया, भारतको विभिन्न ठाउँमा काम गरेर।
नेत्र बहादुर मिदुनको घरमा आइपुगेका छौँ र उहाँकी छोरी पनि हुनुहुन्छ हो। अनि दाजुभाइले कस्तो व्यवहार गरिरहनु भएको छ, सहयोग कतिको गरिरहनु भएको छ?
सहयोग।
चेक गराउँदाखेरि मृगौला पीडित प्रमाणित भएपछि उहाँलाई अब मृगौलाको उपचार गर्न त उहाँको क्षमता भएन, आर्थिक स्थिति कमजोर भएको हुनाले।
बाबालाई सन्चो नभएको कति भयो? 8मा पढ्ने यी सानी नानी पक्कै पनि बाबा सन्चो भइसकेपछि घरमा आउनुहुन्छ भन्ने आशाले एक्लै घर साना दुई भाइहरूलाई सम्हालेर साथमा घर सम्हालेर बसिरहेकी छन्। तर उहाँलाई चाहिँ अहिलेसम्म ओडाले आर्थिक सहयोग केही गरेको छैन, किन सर त्यस्तो?
गरेको छैन, गरेको।
भाइ, दुईवटा भाइ, म।
दुईटै साना भाइ एक्लै घर हेरिरहेकी छौ,
घर चलाउन एकदमै समस्या भएको हामीले देख्न पायौँ। सानो सानो नानी
ओडाले चाहिँ गरेको छ चाहिँ के?
र हाम्रो संस्थाको तर्फबाट हामीले 10,000 उहाँलाई सहयोग गर्ने प्रतिबद्धता र हामीले भर्खरै हस्तान्तरण गर्नेछौँ।
हजुर त स्वास्थ्य क्षेत्रमा धेरै काम गरिरहनु भएको छ, उहाँको स्टेप चाहिँ अब के हुन्छ? तर भोलिका दिनमा यस्तै अझै जटिल समस्या आइपर्यो भने अभियानले गर्छ के? दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। गुल्मीबाट मेरा क्यामेरा पर्सन सुरज टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु भने आवाजविहीनहरूको आवाज सार्थक मजरी टिभी तपाईँले हेरिरहनु भएको छ। मेरो फ्रेममा तपाईँले केही व्यक्तित्वहरू देखिरहनु भएको छ, साथमा सानी नानी पनि देखिरहनु भएको छ। हामी यति बेला गुल्मी दरबार गाउँपालिका 5 अम्मर अर्बाथोकमा आइपुगेका छौँ र हामी यहाँ यसर्थ पनि आएका छौँ, यहाँ एकजना मृगौला पीडित हुनुहुन्छ। आर्थिक अवस्था निकै कमजोर भएर उपचारमा कठिनाई भोगिरहनु भएको छ र हामी यो घरमा आइरहँदा हामीले बिहान मात्र फोन गरेका थियौँ र उहाँहरू हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँहरू गइसक्नु भएछ र उहाँकी छोरी हुनुहुन्छ, हामी सानी नानी हुनुहुन्छ एकजना। हामी वास्तविक बुझ्नेछौँ, वास्तविक बुझ्नकै लागि यहाँ आइपुगेका छौँ र हामीसँग समृद्ध चारपाला युवा अभियानको टिम पनि आइपुगेको छ। दिलीप दाई आउनुभएको छ, हिमाल ग्यावली दाई आउनुभएको छ, लगायत यहाँ विभिन्न व्यक्तित्वहरू देखिरहनु भएको छ। सर्वप्रथम हामी नेत्र बहादुर मिदुनको घरमा आइपुगेका छौँ र उहाँकी छोरी पनि हुनुहुन्छ। र नानी स्वागत छ, के छ हालखबर?
ठिकै छ।
तिम्रो नाम तुलसा मिदुन। बाबालाई सन्चो नभएको कति भयो?
भयो बस्ती दिन।
कति भयो? दिन भन्नाले कति महिना भयो?
दिन लगभग 4 दिन।
लगभग 4 दिन। कतिमा पढ्ने नानीले?
8मा।
कहाँनिर?
गोन्डोटा।
अहिले बाबा मम्मी कहाँ हुनुहुन्छ?
पाल्पा।
पाल्पा जानुभएको छ। बाबालाई पनि पाल्पा उपचार गरिरहनु भएको छ?
गरिरहनु भएको छ।
अहिले तिम्रो साथमा घरमा को को हुनुहुन्छ?
भाइ, दुईवटा भाइ, म।
दुईटै सानो भाइ एक्लै घर हेरिरहेकी छौ।
हेरिरहेको छु।
हो, मम्मी पनि पाल्पा जानुभएको छ। के भन्नुभएको छ डक्टरले, के भनेको छ, के भन्नुभएको थियो बिहान मम्मीले? बिहान जानुभएको है? हामी यहाँ मम्मी बाबा हुनुहुन्छ भनेर आएका थियौँ र गइसक्नु भएको छ। उहाँलाई भेट्न त सकिएन, तर तिमी पनि यहीँ रहेछौ। र अहिले कस्तो छ पछिल्लो स्वास्थ्य अवस्था बाबाको? मम्मीले के भन्नुभएको छ?
मम्मीले अहिले डाइलेसन गर्ने भनिरहेको छ।
डायलोसिस गरिरहनु भएको छ। कति महिना डायलोसिस गरिरहनुपर्छ यताउता केही भन्नु भएन? अनि कस्तो छ अहिले, कसरी घर व्यवहार चलाइरहेको छौ तिमीले, आर्थिक अवस्था कस्तो छ?
अहिले ठिकै हो, राम्रै चलाइरहेको।
हो, अनि दाजुभाइले कस्तो व्यवहार गरिरहनु भएको छ, सहयोग कतिको गरिरहनु भएको छ?
सहयोग गरिरहनु भएको छ।
हो, आर्थिक पनि सहयोग गरिरहनु भएको छ। हो, अनि बाबासँग सम्पर्क भएको छ कि नै?
बाबासँग नै।
भएको छैन। फोन गरेकी छैनौ?
फोन गरेको, मम्मीले गरेको, बाबाले त नै।
बाबाले गरेको छैन? किन गरेको छैन बाबालाई?
बाबालाई नबोले।
ए, बोल्न पनि सक्नुहुन्न? बोल्नै सक्नुहुन्न? ए, अनि मम्मीले के भन्नुभएको छ, छिटै सन्चो हुन्छ भन्नुभएको थियो?
भन्नुभएको थियो।
दर्शक महानुभाव, 8मा पढ्ने यी सानी नानी पक्कै पनि बाबा सन्चो भइसकेपछि घरमा आउनुहुन्छ भन्ने आशाले एक्लै घर साना दुई भाइहरूलाई सम्हालेर साथमा घर सम्हालेर बसिरहेकी छन्।
पक्कै पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र हामीसँग यति बेला वडा सदस्य पनि हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
हजुर वडा सदस्य,
हजुर, म वडा सदस्य 5 नम्बरको बाबुराम पन्त।
विशेष गरी यो घरको अवस्था भन्नुपर्दाखेरि वडाले चाहिँ कुन दृष्टिकोणले हेरेको छ, खास कस्तो छ अहिले उहाँलाई?
उहाँको स्थिति हामीहरूले यहाँ रामकृष्ण कणेलज्यूसँग पनि परामर्श गरेर उहाँले फेरि उहाँलाई एक फेर बुटोल लिएर गएर चेक गराउनुपर्छ भन्दाखेरि आर्थिक स्थितिको कमजोर छ भनेर अनि उहाँले सुझाव दिनुभएको। त्यसपछि गएर हामीले उहाँलाई बुटोल लिएर जानको लागि अब आर्थिकै अभाव हुने, त्यस कारणले हामीहरूले ल ठिक छ त्यसो भएदेखि एकचोटि हस्पिटल गएर हजुरहरू भर्ना हुनुहोस्, चेक गराउनुहोस्, आर्थिकको लागि हामीहरूले अपिल गर्छौँ भनेर वडा भन्नाले हाम्रो व्यक्तिगतको तर्फबाट त्यो कुरो गरियो। वडाबाट पनि हामीले सिफारिस बनाएको छ अनि गएर हामीले गाउँपालिकामा पनि पेस गरेको छ, यताबाट पनि केही राहत मिल्छ कि भनेर।
हजुरलाई कति पहिले जानकारी गएको थियो यहाँ यस्तो अवस्था छ, मृगौला पीडित हुनुहुन्छ भनेर?
लगभग हामीलाई यहाँबाट 2 हप्ता अघि हामीसित यहाँ सल्लाह भएको हो। उहाँ पीडित चाहिँ अब भन्दाखेरि लगभग इन्डियाबाट आउँदाखेरि चाहिँ पीडित हुनुहुन्थ्यो अरे होइन, इन्डिया हुनुहुन्थ्यो अरे उहाँ पहिला।
इन्डिया हुनुहुन्थ्यो पहिला?
इन्डियाबाट आउँदाखेरि चाहिँ अब बिमार भएपछि उहाँबाट आउनुभयो। त्यसपछि यहाँ आएर चेक गराउँदाखेरि मृगौला पीडित प्रमाणित भएपछि उहाँलाई अब मृगौलाको उपचार गर्न त उहाँको क्षमता भएन, आर्थिक स्थिति कमजोर भएको हुनाले। त्यस कारणले गर्दाखेरि हामीहरूले अब त्यसो भए सहयोग गरौँ भनेर हामीले यो अभियान चलाएको हो। यसमा हजुरहरू पनि आइदिनु भयो, धन्यवाद छ। हजुरहरूको साथबाट पनि हामीहरूलाई धेरै सहयोग होला भन्ने आशा राख्दछौँ।
सहयोगको अभियान चलाएका छौँ त भन्नुभयो, तर सहयोग हजुर त एउटा वडा सदस्यको हैसियतले पनि मैले स्पेसली तपाईँलाई के सोध्न खोजेको भने वडाले चाहिँ कतिको कस्तो रूपले सहयोग गरेको छ?
हजुर
व्यक्तिगत त सहयोग गरिरहनु भएको छ हजुरहरूले दाजुभाइले तलमाथि, तर वडाले चाहिँ गरेको छ चाहिँ के?
हजुर, वडाले गरेको भन्दाखेरि वडाको तर्फबाट ल यति सहयोग भनेर हामीबाट अझै पनि केही भएको छैन यहाँ है, यथार्थ भन्नुपर्दा। किन भन्दा म वडा सदस्य, हामी सबैको 5 जनाको टिम छ। हामीहरूले एउटा मिटिङ राखेर सल्लाह के गरेका छौँ भने अम्बर अर्बाथोकभित्रको लागि तपाईँको न्यूनतम जसको मिनिमम आर्थिक अवस्था छ उसबाट 200 रुपियाँ, अनि मिडियम छ उसबाट 500 रुपियाँ, अलि हाई फाई छ उसबाट 1000 रुपियाँ गरेर हामीले यसरी आर्थिक सहयोग गरौँ। तर कसलाई गरौँ भन्दाखेरि जो समस्यामा अलि जटिल समस्यामा पर्छ उसको लागि मात्रै गरौँ, जो सामान्य बिरामी भएर हस्पिटल जान्छ त्यसको लागि पनि यो आर्थिक यो नगर्ने भन्ने हाम्रो सल्लाह भइरहेछ।
अनिवार्य सहयोग उठाउने भन्न खोज्नुभयो।
हजुर हजुर, अनिवार्य सहयोग उठाउने यो घरलाई मात्रै नभएर हर कोही यो त्यस्तो पर्छ जोसुकै
एउटा कुरा, अनिवार्य सहयोग उठाउँदै गर्दा सक्नेले देलान्, नसक्नेले के गर्ने के त?
है। अनिवार्य सहयोग उठाउने भन्ने क्रममा मैले भन्न खोजेको के हो भने मिनिमम 200 रुपियाँ दिन सक्ने व्यक्तिसिमबाट उठाउने होइन। अब साँझ बिहान खानै छैन भने उसँग त नउठाउने।
ल ठिक छ, यो त सबैलाई सहयोगको विषय भयो, तर उहाँलाई चाहिँ अहिलेसम्म वडाले आर्थिक सहयोग केही गरेको छैन, किन सर त्यस्तो?
गरेको छैन, गरेको। अब वडाबाट तपाईँको अब हामीहरूले सबैले उठाएर दिने, व्यक्ति व्यक्तिबाट उठाएर दिने सल्लाह भइरहेछ होइन।
त्यो त अलग भयो, मैले वडाकै भन्नु
सुन्नु न, वडाको तर्फबाट हामीहरूले अब यसरी वडाबाट यो गरौँ भनेर हामीले निर्णय अझै केही पनि गरेका छैन।
पहल पनि गरेको छैन वडाले।
वडाले पहल त गरेको छ होइन, अब सिफारिसहरू बनाउने अनि गएर गाउँपालिकामा पेस गरिदिने गरिएछ है। अब गाउँपालिकाबाट के कति हो नि हो त्यो हामीलाई अझै नि जानकारी आएको छैन। तर वडाबाट हामीहरूले जसरी पनि सहयोग गर्नुपर्छ भन्ने भावना राखिएको छ। के हिसाबबाट गरिन्छ त्यो अझै निदो छैन।
पक्कै पनि वडा सदस्यको नाताले पनि यहाँले यो परिवारलाई हुने सहयोग चाहिँ गर्नुहोला, जुनसुकै जहाँ गएर पहल गर्नुपर्ने भए पनि। तर यो आर्थिक दयनीय अवस्था छ, अहिले उहाँहरूलाई हेल्प चाहिएको छ, सहयोग चाहिएको छ, कसैको हात चाहिएको छ, तसर्थ सेवा गरिरहनु भएको छ। भोलिका दिनहरूमा पनि पहल गरिरहनुहोला, गाउँपालिका लगायत जुनसुकै तहमा जान परे पनि कसैको जीवन बचाउनको निमित्त सहयोग गर्नुहोला। सहयोग गरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
र यति बेला मसँग हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा काम गरिरहनुभएका एकजना सर पनि हुनुहुन्छ मसँग। सर स्वागत छ।
धन्यवाद सर।
सर शुभ नाम?
मेरो रामकृष्ण कणेल।
किनभने यो परिवारसँग हजुर पनि जोडिनु भएको छ, यसर्थ जोडिनु भएको छ भने सुरुवातीमा हजुरसँग सल्लाह लिन पनि जानुभएको थियो भन्नेमा सुन्न आएको छ हो।
हजुर, हाम्रो दरबार देवस्थान स्वास्थ्य चौकीमा उहाँ चाहिँ रिङ्गाटा लाग्छ भनेर जानुभएको थियो। हामीले चाहिँ यहाँ तपाईँको उपचार हुँदैन, अलिकति समस्या मुटुमा हुनसक्छ अथवा मृगौलामा हुनसक्छ, तपाईँ एकचोटि अब हाम्रो नजिक भनेको इसिजी गर्ने ठाउँ भनेको तमघास हो, एकचोटि तमघास गुल्मी अस्पतालमा गएर चेक गराउनुहोस् भन्दाखेरि त्यहाँबाट नै मृगौलाको शङ्का भएर उहाँबाट तमघासले गुल्मी अस्पतालले चाहिँ गौतम बुद्ध सामुदायिक काठमाडौँ पठाउनु भएको, काठमाडौँ पठाउनु भयो। त्यसपछि उहाँहरू चाहिँ गौतम बुद्धमा जानुभयो होइन, गौतम बुद्ध सामुदायिक मुटु अस्पताल अथवा त्यहाँ मृगौलाको पनि उपचार हुन्छ। त्यहाँ गएर उहाँहरू आइसियुमा 6-7 दिन बस्नुभयो। अनि उहाँको दुवै मृगौलाले काम गर्न सक्दैन भनेर त्यहाँको डाक्टर साहबहरूले भनिसकेपछि त्यहाँबाट हामी सहयोग जुटाउनको लागि म यता स्वास्थ्य क्षेत्रमा भए पनि म यता पत्रकारिता क्षेत्रमा पनि अलिकति इन्भल्भ भएको हुनाले र विगतमा पनि विभिन्न यस्तै आर्थिक कमजोर भएका व्यक्तिहरूलाई केही सहयोग जुटाउन प्रयास गरिरहेको थियौँ हामी। हाम्रो बाबुराम पन्थ र मेरो सहकार्यमा यहाँ पनि अरू अन्य रोगबाट पीडित मान्छेहरूलाई पनि हामीले ठुलो उद्धार गरेका थियौँ। त्यसै अनुरूप उहाँको फोटोहरू मगाएर अनि वास्तविक त मलाई यहाँको बारेमा लगभग थाहा भएको हुनाले सबै यहाँ सोधपुछ गरेर हामीले केही न्युजहरू समाचारहरू विभिन्न सञ्चार माध्यममा पठायौँ। त्यसबाट पनि विदेशबाट पनि अहिले युकेबाट 10,000 आर्थिक सहयोग गर्ने भनेर वचन प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी अझै जुटाउने प्रयासमा छौँ भनेर केही साथीहरूले भन्नुभएको छ।
ओके
त्यही हो।
ओके, सहयोग गरिरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। र अहिले अब चाहिँ उहाँको स्टेप चाहिँ के हुन्छ? हजुर त स्वास्थ्य क्षेत्रमा धेरै काम गरिरहनु भएको छ, उहाँको स्टेप चाहिँ अब के हुन्छ?
हजुर। उहाँको स्टेप त कि उहाँको मृगौला प्रत्यारोपण गर्ने हो। प्रत्यारोपण गर्नको लागि धेरै आर्थिक सङ्कलन गर्नुपर्ने हुन्छ। आर्थिक अवस्था निकै दयनीय छ। यहाँ बिहान साँझ छाक टार्ने को लागि नै उहाँ इन्डिया भारतको विभिन्न ठाउँमा काम गरेर यहाँ अरू रोजगारीको अवस्था अन्य कोही परिवारको सदस्य आर्थिक आय आर्जन गर्ने नभएको हुनाले उहाँले नै गर्नुपर्ने बाध्यता थियो। अब उहाँ नै बिरामी भइसकेपछि अब त त्यो मृगौला प्रत्यारोपण गर्ने अवस्थामा त उहाँ जान सक्नुहुन्न। त्यो डायलाइसिस गर्ने, उपचार गर्ने, औषधि खाने, सहयोग जुटेन भने अत्यन्तै गाह्रै पर्छ।
यदि सहयोग जुटेन भने चाहिँ गाह्रै पर्छ। रकमको विषयमा अलिकति बुझ्न मन लाग्यो, यदि खुलाउन मिल्छ भने।
हजुर हजुर
यदि प्रत्यारोपण गर्नु परेमा खास के गर्नुपर्छ?
हजुर।
अब किन्ने हो कि कसैले दिएर हुने?
कसैले दिएर पनि मिल्छ मृगौला त, तर प्रत्यारोपण नै निकै महँगो हुन्छ। प्रत्यारोपण गर्न नै निकै महँगो हुने भएको हुनाले कसैले मृगौला दिँदैमा पनि प्रत्यारोपण गर्नको लागि धेरै खर्चिलो हुन्छ यो।
धेरै खर्चिलो हुन्छ। Okay, thank you so much sir.
हजुर, धन्यवाद।
र घरको अवस्था पनि निकै कमजोर, आर्थिक अवस्था निकै कमजोर, बिहान साँझ छाक टार्न पनि निकै गाह्रो गाह्रो धौधौ परिरहेको छ भन्नुभएको छ पक्कै पनि। र हामी सानो नानी पनि छन् साथमा, त्यसै गरी समृद्ध चारपाला युवा अभियानको टिम पनि आएको छ खास वास्तविकता बुझ्नको लागि। र घरमै बिरामी नभए तापनि परिवारसँग, वडा सदस्यज्यूहरूसँग, त्यसै गरी स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका सरहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। र यति बेला हामीसँग समृद्ध चारपाला युवा अभियानबाट आउनुभएको छ हिमाल गेवाली दाई आउनुभएको छ। दाई स्वागत छ।
हजुर नमस्ते, म हिमाल गेवाली, समृद्ध चारपाला युवा अभियानको अध्यक्ष। हामीले गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5 गलिनचोरमा छौँ। यहाँ मृगौला पीडित हुनुभएको छ भनेर हामीलाई इन्फर्मेसन आइसकेपछि हामीले पनि हाम्रो समृद्ध चारपाला युवा अभियानले पनि केही सहयोग गरौँ न उहाँहरूलाई, हाम्रो केही सहयोगले उहाँलाई राहत होला, उहाँलाई उपचार गर्न सजिलो होला भन्ने मनसायले हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। र हाम्रो संस्थाको तर्फबाट हामीले 10,000 उहाँलाई सहयोग गर्ने प्रतिबद्धता र हामीले भर्खरै हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
बिरामी त अहिले यहाँ हुनुहुँदो रहेनछ, तर बिरामी नभए तापनि यसरी आइरहनु भएको छ समृद्ध चारपाला युवा अभियानको टिम। खास के भन्नुहुन्छ यो परिवार अनि तपाईँले देखिरहनु भएको छ यी साना साना बाबुहरू, त्यसै गरी सानो नानी, समृद्ध चारपाला युवा अभियानले के भन्छ खास यो परिवारको लागि?
अवस्था हामीले यहाँ आएर हेऱ्यौँ, यहाँका वडा सदस्य, स्वास्थ्यकर्मी, उहाँको दाजुभाइसँग हामीले बुझ्यौँ। यहाँ बुझ्दाखेरि एकदमै दयनीय अवस्था रहेछ। आफै एकजना कमाउने जो चाहिँ इन्डियामा विभिन्न भारतको विभिन्न ठाउँमा गएर कमाएर ल्याउनु भएको थियो, अहिले उहाँ नै पीडित भइसकेपछि, मृगौला पीडित भइसकेपछि अहिले चाहिँ घर चलाउन एकदमै समस्या भएको हामीले देख्न पायौँ। सानो सानो नानी, 8 कक्षामा पढ्ने नानीले पुरै घरबार सम्हालिरहेको देख्यौँ। साह्रै दुःख लागिरहेको छ, किनकि पढ्ने उमेरमा अहिले आफ्नो घर व्यवहार चलाउनु पर्दा बाबा हस्पिटलको शैय्यामा सुतिरहनु भएको छ, मम्मी उहाँसँग सँगै हुनुहुन्छ, यहाँ सानो बाबु आफूले चाहिँ आफ्नो घरचर्या यहाँ चलाउनु परेको छ, बहिनीको पढाइ अनि यो घर परिवारको दबाब, अब त्यो स्वास्थ्य स्थितिको त्यो पीडा, त्यसले गर्दाखेरि एकदमै दयनीय लाग्यो। र हामीले त्यही भन्छौँ, सहयोग गर्नुहोस्, हाम्रो संस्थाले जस्तै अरू विभिन्न संस्थाहरूबाट पनि सहयोग जुटाउँ, उहाँको उपचारमा सहयोग गरौँ र म पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
आज त ठिक छ, नगद 10,000 सहयोग गर्छ समृद्ध चारपाला युवा अभियानले भन्नुभयो, तर भोलिका दिनमा यस्तै अझै जटिल समस्या आइपर्यो भने अभियानले गर्छ के यो परिवारको लागि?
अभियान यो परिवारको लागि हामीले फेरि छलफल गर्छौँ, हाम्रो कार्य समितिमा छलफल गर्छौँ र हामी कार्य समितिले निर्णयअनुसार हामी फेरि उहाँहरूलाई अवस्था फेरि अझै फेरि सहयोग गर्नु पऱ्यो भने हामी छलफल गरेर हामी निचोडमा पुग्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
सानो कुरा जोड्छु दर्शक महानुभाव, समृद्ध चारपाला युवा अभियानलाई विश्वास गरेर विभिन्न देश विदेशबाट दुखी पीडितहरूको घर घरमा चुलो बलोस् भनेर तपाईँले थोरै जोगाएर आफ्नो दैनिकी खर्च जोगाएर पठाउनु भएको रकम यसरी घर घर दैलो दैलोमा आएर समृद्ध चारपाला युवा अभियानले वितरण गरिरहेको छ र तपाईँ सहयोगी मनलाई उच्च सम्मान साथ हार्दिक नमन व्यक्त गर्दछु र तपाईँले गर्नुभएको विश्वास कहिल्यै पनि खेर जाँदैन र सही ठाउँमा सही तरिकाले प्रयोग भएको छ र अभियानलाई विश्वास गर्नुहुने तपाईँ अनि हामीलाई विश्वास गर्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले रकम हस्तान्तरण गर्दैछौँ। कृपया भिडियो अन्तिम समय हेर्नुहोला। नानी, अहिले घरको अवस्था त अघि निकै कमजोर छ भन्यौ, हो कमजोर छ?
छ।
के गरी घर खर्च चलाइरहेकी छौ? मम्मीले केही पैसा छोडेर जानुभएको थियो कि दाजुभाइले कसैले दिएर घर खर्च चलाएकी छौ?
मम्मीले दिनुभयो नि दाजु अहिले नै।
दाजुभाइले दिएर,
मम्मीले लैजानुको।
ए दाजुभाइले सहयोग उठाएर अनि मम्मी लैजानु भएको हो। ल राम्रोसँग पढ्नु, 8 कक्षामा पढ्दैछौ है, राम्रोसँग पढ्नु अनि भाइहरूलाई पनि ख्याल गर्नु। अभियान समृद्ध चारपाला अभियानको टिम अनि हाम्रो टिम हामी यसरी आएका छौँ, रकम हस्तान्तरण गर्दैछौँ। कृपया दर्शक महानुभाव र उहाँकी छोरी हुन् उनी र 8 कक्षामा पढ्दैछन्, साँझ बिहान चुलो बाल्नको लागि पनि धौधौ भएको छ। र अब के भन्छौ सहयोग गर्नुहुने सबैलाई? 10,000 सहयोग गर्नुभएको छ समृद्ध चारपाला युवा अभियानले विभिन्न देश विदेशबाट पठाउनु भएको रकम हो, के भन्छौ?
धन्यवाद भन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौ। ल राम्रोसँग पढ्ने, ल राम्रोसँग घर व्यवहार चलाउनु, राम्रोसँग घर हेर्नु, राम्रोसँग पढ्नु।
ल।
हामी फेरि फेरि पनि आउँदै गर्छौँ। ल हुन्छ, हस् दाइ, अन्तिममा केही भन्नु छ?
केही छैन त्यस्तो, सबैले सहयोग गरौँ, उहाँलाई बचाउँ। उहाँको डायलिसिस गर्नुपर्ने खर्चिलो रोग लागेपछि सबैले सहयोग गर्नुपर्छ। हामीलाई पनि भोलि त्यो नपर्ला भन्न सकिँदैन, त्यही भएर सबैले सहयोग गरौँ, उहाँलाई उपचार गर्न मद्दत गरौँ भन्न चाहन्छु। धन्यवाद।
एकपटक सहयोगका हात सबैले उठाउँ र तपाईँले गर्नुभएको सानो सहयोगले कसैको जीवन बाँच्छ भने, कसैले नयाँ जीवन फेर्छ भने किन सहयोगका हात उठाउन हामी पछि पर्नु? हाम्रो सबै दिने भन्न खोजेको होइन, तर तपाईँको सानो सहयोग अनि हाम्रो सानो सहयोगले पनि कसैको जीवन बाँच्छ र कसैले नयाँ जीवन देख्छ भने हामी कदम कहिले पनि पछि हट्नु हुँदैन र आफूले कमाएको थोरै 5% भए पनि सहयोग गरौँ, जति दिइन्छ त्यति आम्दानी हुन्छ भन्दै सहभागिता जनाउनु हुने र यो कार्यक्रममा आउनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समृद्ध चारपाला युवा अभियानलाई विश्वास गर्नुहुने तपाईँलाई पनि धन्यवाद। र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा नम्बर दिइरहेका छौँ र मेरो नम्बर 9846544590 फोन गरी सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सहयोग गर्नुहोला र आफूले फेरि भन्छु, आफूले कमाएको 5% भए पनि सहयोग गरौँ, हामीलाई पनि आउँछ। समस्या सबैको घर घरमा छ, कसैलाई थोरै कसैलाई धेरै मात्र हो। यतिन्जेल हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै क्यामेरा पर्सन सुरज टन्डनसहित म प्रकाश टन्डन ओजेल पर्ने आज्ञा चाहन्छु। धन्यवाद, बाँकी समय तपाईँको शुभ रहोस्।
Peace.